दर्शकबिन के पत्याउनुहुन्छ, श्रीमान विदेशबाट आएको बिहानै तर श्रीमती भने बेलुका फरार भइन्। रमिता विक ओली, विक तर परिवर्तन नाम गरेर ओली अथवा संशोधन गरेर ओली बनाउनु भएको रहेछ, त्यस्तो पनि मिल्दो रहेछ भनेर श्रीमान चकित र छक्का परे। बिहानै श्रीमतीले भेट्न आए एउटा खुसीको ग्वात ग्वातले, तर बेलुका श्रीमती आखिरी किन त उहाँलाई छोडेर जहाँ चाहिँ हराउनु भएछ, उहाँको छोरी 12 वर्षको छ भनेपछि अचम्मै र चकित परे। यो घटना कसरी घट्यो र के को लागि घट्यो भन्ने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। एकछिन उहाँको कुरा सुनौँ है त, वास्तवमा भएको कुरा के रहेछ। भाइ नमस्कार,
नमस्कार दाइ, नमस्कार।
के हो तपाईँको नाम?
मेरो नाम तुलबहादुर विक हो, तर मनोज भनेर चिन्छ, तुलबहादुर विक हो वास्तविक नाम।
ए के खासमा तपाईँ विदेशदेखि कुन देशदेखि आउनुभएको अरे?
म साउदीबाट आएको दाइ, 30 महिनाको आएको साउदीदेखि।
साउदीबाट आएको नेपाल श्रीमती र छोरीलाई भेट्न बिहान आएको, के तपाईँको श्रीमती बेलुका हराएकै हो त? यो सत्य घटना हो?
हजुर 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 हजुर
यो सत्य हो?
हजुर हजुर, एकदम सत्य हो। हामी खानासाना खाएर सुतेर राति कतिखेर गयो निस्क्यो केही थाहै भएन क्या। त्यो मलाई पनि बिहोस जस्तो बनाएर पो गएको थियो, त्यो 9-10 बजीतिर होसमा आएको थिएँ म।
भनेपछि तपाईँलाई राति सुताएर श्रीमती गए।
हजुर हजुर,
अनि कस्तो अचम्म घटना हो यो त। अब श्रीमान त अब कति वर्षमा आउनुभएको विदेशबाट?
म 30 महिनाको आएको सर।
30 महिना आउँदा त अब श्रीमान आउँदा त श्रीमान आइपुग्छ कि भनेर खुसीले गुवात गुवात हुनुपर्ने, ओछ्यान तताउनु पर्नेमा अब बिहान आएको, अब बेलुकै श्रीमती अब भागेपछि त यो त तनाव भयो त। के किन यस्तो घटना घटेछ भाइ?
खै त के कारण केही बुझ्न सकेन। म पछि भागिसकेर मेरा दुईवटा सिमहरू अनि मोबाइल, मैले ल्याइदिएको मोबाइल सोबाइल सबै लगेर गएको थिएँ। तर म त बाउडर क्रस गरिसकेँ, मेरो दिल्लीदेखि फ्लाइट छ भन्ने कुरा चाहिँ म्यासेजमा लेखेर पठाएको थियो। र बिहान 5 बजे हिँडेको मान्छे दिल्ली पुग्दैन, फेरि साँझ दिल्ली पुगिसकेँ म त भनेर फोन गरेको थिएँ मैले। अब त किन भागेर गएस् त, मलाई सरसल्लो गए, मैले आफै पठाएर लग्थेँ भन्ने कुरा मैले गरेँ। अन्त पछि भोलि मेरो 11 बजे फ्लाइट छ भन्ने कुरा, अरे तैँले साँझ गएकोमा बिहान गएको मान्छे साँझ पुग्दैन दियो, तैँले झुट बोलिरहेको छस्, तँ कहाँ छस्, तुरन्त आयो फर्केर आइज अनि भन्ने कुरा गर्दाखेरि म तेरो लागि कमाउन जानु लाग्छ भन्थ्यो। तर त्यो रहेन चाहिँ, त्यो वास्तविक कुराहरू चाहिँ अर्कै रहेछ होइन। त्यो नेपालमै छ, त्यो नेपालमा कहाँ लुकेर बसेको छ होइन त्यो थाहा छैन। तिनीहरू एकजना होइन दुईजना सँगै छ, तिनीहरू कहाँ लुकेर बसेको।
अनि तपाईँ विदेशबाट 30 महिनामा नेपाल आएको श्रीमतीसँग एकै रात पनि सुत्न नपाइकन श्रीमती त्यसरी भाग्नुको कारण चाहिँ मुख्य कारण के रहेछ त? ठ्याक्कै भन्नुहोस् त।
भाग्नु कारण त केही बुझ्नै सकेन। अब सायद मलाई चाहिँ विदेशी विदेश भन्थ्यो, तर विदेश रहेन चाहिँ। छोरीहरूलाई सोद्धाखेरि चाहिँ, छोरीले सोद्धाखेरि चाहिँ अब अर्कै यस्तो यस्तो हो अनि भन्ने कुरा छोरीले बतायो मलाई।
के बतायो छोरीले भन्नुहोस्?
अनि छोरीले भन्ने कुरा अरे उता पर पार्लरमा काम गर्न जान्छु, पार्लरमा काम गर्न जान्छु भन्ने, तर पार्लरमा काम गर्दो रहेछ त्यसले अर्को ठाउँ कोठा लिएर बस्दो रहेछ, अर्को केटासँग कोठा लिएर बस्दो रहेछ, त्यस्तो त्यस्तो गरेको रहेछ।
ए छोरीले पनि झुक्किया छ क्या हो?
र छोरीले पनि बाबै भन्थ्यो, छोरीले पनि अब के भन्ने, छोरीको पनि यस्तो
झुक्किया कति वर्षको छोरी अरे?
छोरी छ 12 वर्षको
तपाईँसँगै छ अहिले?
ल छोरी छ।
कहाँ हो घर तपाईँहरूको भन्नु त ठ्याक्कै?
मेरो चाहिँ रुकुम पश्चिम हो, रुकुम पश्चिम गोर्खानी,
रुकुम पश्चिम कहाँ हो?
रुकुम पश्चिम 8 नम्बर वडा गोर्खानी
रुकुम जिल्लाको कुन गाउँपालिका कि नगरपालिका?
पालिका 8, मुसिकोट नगरपालिका 8,
के टोल हो?
टोल चाहिँ गोर्खानी। गोर्खानी
ए अनि श्रीमतीको माइती चाहिँ कहाँ हो?
माई त पूर्वी रुकुम हो, पूर्वी रुकुम छिप्री त आला भन्ने।
पछाडि बस्ने तपाईँको छोरी हो?
हजुर छोरी
यत्रो छोरी रहेछ, लु खतम भइगयो नि हो। के भन्छ त छोरी मामीलाई?
फर्केर आउनु।
आमाको माया लाग्छ होला नि त छोरीलाई त, लाग्छ?
लाग्छ।
ए लुकी लुकी अब बाबाको पछाडि लुकी लुकी हेर्दैछौ र मैले पनि यसो हेरेको लुकी लुकी के हेर्दैछौ भनेर पो त नि। स्टुडी आमा रहेछ, छोडेर गइहाली। के गर्ने त, आमा आउनु भन्नुहुन्छ?
हजुर।
कतिमा पढ्छौ बुनु?
म सेभेनमा।
आमालाई भेट्नु कुनै केटाहरू आउँथ्यो कि आउँदैन थियो? ए उसको साथीहरू होला नि त, केटा साथीहरू।
डेडी त ऊ भर्खर विदेशदेखि आएको रहेछ, डेडी भन्नु लाउँदैछ। ल ठिक छ छोरी, तिमी जाऊ, ब्याक जाऊ, ब्याक जाऊ, बिचरा जाऊ। बिचरा लुकी लुकी हेरिरहेको थियो कि म अनि सकेपछि यहाँ भिडियो कलमा हाम्रो कुराकानी हुँदैछ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोस् र यी जो उहाँको श्रीमती छन् यो भिडियो पुगोस्। भारततिर गएको भन्ने कुरा छ। मेरो भारतमा धेरै भिडियो हेर्छ, आसाम, नागाल्यान्ड होइन, त्यसपछि मणिपुर, शिलङ है, शिलङ भनेको तपाईँलाई थाहा छ होला। त्यसपछि तपाईँले सिक्किम, दार्जिलिङ त आसाम त कति हेर्छ मेरो भिडियो, सबैले सेयर गर्नुभयो भने उहाँको श्रीमतीसम्म पुग्छ। के अरे तपाईँको श्रीमतीको नाम?
रमिता ओली।
कसरी विक चाहिँ ओली कसरी भयो?
खै त कसरी भयो, मेरो बिकै छ, उसको बुवा पनि बिकै छ, कहाँबाट ओली भयो त्यो पत्तै छैन त्यहाँ।
हाउ तपाईँ साउदी गएर आउने मान्छे एउटा पुरुषलाई कसरी थाहा छैन त, कसरी चाहिँ श्रीमतीको कसरी नागरिकता बन्यो त?
हजुर।
ल तपाईँ भन्नुहोस्।
नागरिकता त मैले बनाइदिएको थिएँ, पहिला बिकैमा बनाइदिएको थिएँ। नागरिकता त मैले बनाउँदाखेरि बिहा दर्ता नागरिकता बनाउँदाखेरि मैले बिकै थर हालेर बनाइदिएको थिएँ मैले। र पछि थर संशोधन गर्ने का सिस्टम आएछ भन्ने चाहिँ मलाई त थाहा थिएन, पछि सुनेको त्यतिखेर चाहिँ गएर चेन्ज गरेर रहेछ क्या।
तपाईँ विदेश जाँदाखेरि
हजुर।
अनि कसरी ओली भयो त? ओली भनेको त के पर्छ हौ? छेत्री बाहुनमा कि केमा पर्छ होला? बाहुनमा पर्छ होला।
छेत्री बाहुन पर्छ।
नेपालको कानुन दैवले जानुन, संशोधन गरेर विदेश हुँदाखेरि ओली बनायो भन्ने खालको आरोप श्रीमानको छ, सत्य हो? लु नागरिकताको फोटो कपी छ?
मैले फोटो पनि हालिदिन्छु तपाईँको वाट्सएपमा।
ए नागरिकताको फोटो ओली नै छ।
नागरिकताको। नागरिकतामा ओली नै छ। पहिला चाहिँ मैले बिक थियो, त्यो बिक त्यो नागरिकताको अर्कोपट्टि हेर्दा तल बिकबाट ओली संशोधन गरेको लेखाएको रहेछ त्यहाँ, तर मैले चाहिँ बिकैको नागरिकता बनाइदिएको छु क्या।
ए लु साथीहरू, यो भिडियो कहाँदेखि हेर्दै हुन्छ देवेन्द्र लिम्बूको देश विदेश कुन कुन देशदेखि कुन कुन नेपालको भूभागदेखि के संशोधन गर्दाखेरि विकले ओली बनाउन मिल्छ कि मिल्दैन, यो पनि तपाईँहरूले जानकारी गराउनु होला। त्यसो भने त म लिम्बूलाई म अब मलाई साह्रै मन पऱ्यो थर चाहिँ उनै लाग्छ, बाहुनकै राख्नु पर्यो। मेरो पनि नाम चाहिँ परिवर्तन गर्नु पर्यो, त्यसो संशोधन हुन्छ भने त त्यसै गर्नु पर्यो मेरो पनि, किनभने मलाई मनपर्छ नि मलाई पनि। अब गएर सट्टै सिंहदरबारमा यसो टाकाटुका गर्नु पऱ्यो मैले पनि होइन, त्यो नि संशोधन गर्नु पर्यो मेरो पनि। अब लिम्बूलाई लिम्बू मलाई मनै पर्दैन क्या, लिम्बू राई मन पर्दैन मलाई।
मेरो छोरीकोलाई पनि ओली बनाइदिएको थिएँ, म मात्रै बिक छ।
तपाईँको छोरीलाई पनि ओली बनाइदियो, अब के गर्नु? जन्मदातामा के छ त छोरीको चाहिँ?
जन्मदाता छोरीको ओली छ, मेरो बिक छ, उसको आमाको ओली छ। फेरि
लु बिता छ। यो चाहिँ गम्भीर कुरा, कानुनी रूपमा पनि तपाईँ लडाइँ लड्नुपर्ने हुँदो रहेछ है यो चाहिँ। यसरी आफ्नो
थापा मगरसँग रहेछ, त्यो थापा मगरको पछि चाहिँ यो ओली नाम फेरे जस्तो लाग्यो क्या।
जे भयो नि त यसो आफ्नो नाम परिवर्तन गर्ने भने त मेरो नाम लिम्बू हो, देवेन्द्र लिम्बू हो, मलाई लिम्बू मनै पर्दैन, म अर्कै उमा गरिहाल्थेँ नि होइन। त्यसरी त हुँदैन होला हौ। लोक यो त पहिलोचोटि मैले सुनेको, संशोधन जस्तै हुन्छ भन्ने खालको नि पहिले सुनेको। त्यो त तपाईँले अब नागरिकताको फोटोकपी मैले पठाएको छु भन्छु, म यहाँनिर भिडियो पनि राखिदिन्छु है।
हजुर।
यो चाहिँ
र तिनीहरू जहाँ जसरी गए पनि मलाई तिनीहरू विदेशै गयो भए पनि तिनीहरू दुईजना सँगै भइदिए पनि मसँग कन्ट्याक्टमा आउनु पऱ्यो। म पनि खुल्ला हुन चाहन्छु होइन। म उनीहरूले आफ्नो जिन्दगी जिन्छ भने म पनि मेरो जिन्दगी जिउनु पाउनुपर्छ। अहिले कारोबार छ, कारोबार सम्हालेर लगेर जाउन्, कारोबार टन्नै गरेर गइरहेको थियो मान्छे, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ तुरुन्तै मसँग सम्पर्क आउनु पऱ्यो भन्ने मेरो चाहना हो।
ए बिहा त छ, बस्दा त राख्ने होला नि त श्रीमतीलाई, अब ओली भइगयो राख्ने होला नि त।
कहाँ भाग्ने भन्ने त त्यो पछि कुरा हो, त्यो पहिला भेट हुनु पऱ्यो, यहाँ भेट हुनु पऱ्यो। त्यो मान्छेको अहिले चाहिँ भेट नहुँदा हो होइन, कहानी धेरै लामो छ, अहिले यति कुरा भन्नु तपाईँलाई होला। यो चाहिँ एकदम बहुत भित्र चाहिँ पुरा रहस्यमय कहानी जस्तो छ क्या,
रहस्य कहानी मलाई भन्नु पर्दैन, तपाईँको श्रीमती आउनु पर्यो, तपाईँको बस्ने बस्नु पर्यो, नत्र भने डिभोर्सको प्रक्रिया कानुनी प्रक्रियामा गएर ऊ स्वतन्त्र चाहन्छ भने तपाईँले स्वतन्त्र दिनुपर्छ भन्ने खालको तपाईँको कुरा हो।
धेरै कुरा उसले चाहिँ मलाई स्वतन्त्र दिनु पर्यो। ऊ चाहिँ आफ्नो हिसाबमा हिँडिरहेछ, आफ्नो ऊ पक्रिरहेछ कि म चाहिँ डिभोर्स
ऊ चाहिँ आफ्नो हिसाबमा दुनियाँमा रमाएको छ भने तपाईँलाई चाहिँ गाईलाई दाम्लोले बाँधे जस्तो बाँधेको छ बिहा दर्ताले हो, त्यो हो कुरो।
त्यो बिहा दर्ता छ, नागरिकता छ, त्यसले गर्दा म अस्तिर अदालतमा पनि गएको हो। अदालतमा जाँदाखेरि भन्दाखेरि तेरो श्रीमती त घरमा पहिले भाग्नुपर्ने, घरमा आएर भागेको छ कि त तैँले हानेर मारे चारेको छ भन्ने यस्तो यस्तो आरोप लगाएको छ मलाई।
लो हेर्नुहोस् त दर्शकबहिन, लो अन्तिम हाम्रो निर्णय भनेको अदालत हो न्याय पाउने।
त्यो भन्दा मलाई आएन।
अस्ति नेपाली ब्रोले पनि उहाँको श्रीमतीको हत्या गरेको कुराहरूको विभिन्न कुराहरू त तपाईँ देख्नुभयो। यदि नेपाली ब्रो र उहाँको श्रीमती नेपाली सेना रहेछ होइन, ईश्वरी, उहाँले चाहिँ बराबर सम्पत्ति आदि आदि बुढाबुढी कमाएर आदि आदि अदालतले गरेको भए यतिखेर ईश्वरी चाहिँ जिउँदै हुन्थे र नेपाली ब्रो पनि जेलमा हुँदैन थियो र छोराछोरी टुहुरा हुँदैन थियो।
हजुर हजुर
किन भन्दाखेरि नेपाली ब्रो भनेको गइगयो जेलतिर, अब आमा नेपाली ब्रोले हत्या गर्यो भने चाहिँ स्वीकारिहाल्यो, अब बच्चाहरू कति बिजोग भयो र न्यायालयले पनि राम्रोसँग न्याय दिएको भए यस्तो घटनाहरू घट्दैन थियो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ दुई तिहाईको नजिक। यस्ता चाहिँ श्रीमान श्रीमतीको बारेमा राम्रो खण्डन गरेर र कति धारामा के हुन्छ भनेर कुन चाहिँ पीडित हो भनेर सबैभन्दा राम्रो खालको कानुन ल्याउनु भयो भने कहिले पनि यस्तो खालको घटना घट्दैन थियो, घटे पनि एका दुवा घट्थ्यो। तर यहाँ त 100वटा घरमा लगभग लगभग 70वटा चाहिँ श्रीमान श्रीमतीको घटना घटिरहेछ र पनि सांसदमा चाहिँ र त्यहाँ चाहिँ क्याबिनेट त्यो बोल्ने ठाउँमा चाहिँ खालि त्यो पार्टी राम्रो, यो पार्टी राम्रो, अनि तेरो राम्रो मेरो राम्रो, यति ऊ यति पू, यति बजेट ल्याउनु, यति ऋण, के के भन्नेमै अल्मलिएछ। के हाम्रो समाज रहे त देश रहने हो नि होइन, जनता रहे त देश बस्ने हो नि, जनताले त विकास गर्ने हो, समाज राम्रो हुनु पऱ्यो नि त पहिला कुरा। विकास राम्रो हुनुको लागि व्यक्ति मात्रै राम्रो भएर हुँदैन, एउटा व्यक्ति राम्रो भएर हुन्छ, पुरा यो ठुलो सहर छ भने त्यो समाज राम्रो हुनुपर्छ। र यसको सन्देश यी भाइको पनि सेम त्यस्तै त्यस्तै खालको छ, तर मान्छेले पत्याउँदैन। देवेन्द्र लिम्बू बुढाबुढी काण्ड ल्याउने, घरेसी कुरा ल्याउने, अनि तपाईँहरूले चाहिँ के गर्नु पर्ने, ऊ पीडितमा परे, अब बिचरा पीडितमा पऱ्यो कि गुहारे कि मेरो श्रीमती खोजिदिनु पऱ्यो, मलाई त गाईको दाम्लो जस्तो बाँध्यो, अब न मैले अर्को बिहे गर्नु पाउनु, ऊ चाहिँ रमाउँदैछ, बेदा त छ, नाइ त छ मेरो बाट, अब उसले के गरेको मलाई, म पीडितमा परे कसले न्याय दिने भनेर ऊ आएको छ। खासमा नेपाल सरकारमा पुग्नुपर्ने, अदालतसम्म जानुभयो हो, सत्य हो?
हजुर हजुर गएको हो।
अदालत जाँदा के भन्यो?
उहाँ भनेको तपाईँले खोजिदाजीको लागि जिम्मामा केस हाल्नुहोस्, तपाईँको पुरै अनि नेपाल नआउँदै भागिदिए भए हुन्थ्यो, नेपाल आइसक्यो तपाईँसँग एक रात बसेर भागेको छ, के त तपाईँले नै कुटपिट गरेर उ गरेर भगाउनु भएको छ कि भोलि माइती पक्षले तपाईँलाई छोरी कता हालिस् मारिस फालिस् भने उल्टो केस हाल्यो भने तपाईँ उल्टो फस्नुहुन्छ भन्नेतिर जस्तो कुरा गरेको
अनि उनीहरू आएर अदालत आएर तपाईँको घरमा हेरेको छ?
हेरेको छैन, कहाँ हेर्नु त।
त्यसको नि समिति बन्नुपर्छ होला।
दुःख पीडाको
अनि त्यहाँको तपाईँसँगै छोरी रहेछ, अघि मैले देखिहालेँ छोरी त
छोरी मसँग छ, छोरीलाई चाहिँ भाग्ने दिन तल सालीको कोठामा पठाएको थियो, सालीको कोठामा चाहिँ भागेको थियो, पछि पछि भागेर गएछ। राति भागेर मलाई बिहोसै बनाएर भागेको थियो त्यो मान्छे।
होइन होला, त्यति साह्रो त होइन होला हौ। हुन त अब तपाईँ विदेशदेखि बिहान आउनुभयो, बेलुका तपाईँको श्रीमती भाग्नुमा त रहस्य त छ केही न केही।
रहस्य त छ नि, रहस्य नभएर कहाँ यस्तो हुन्छ, रहस्य छ। मैले त उसले चाहिँ मसँग कन्ट्याक्ट गर्नु पऱ्यो, ऊ आफ्नो जिन्दगी जिरहेको रहेछ, धेरै वर्ष वर्ष पहिलेदेखि जिरहेको रहेछ, उसले आफ्नो जिन्दगी आफ्नो लाइफ जिरहेको रहेछ होइन। मलाई चाहिँ एउटा बिचमा एउटा खेलाउन जस्तो बनाएर राखेको रहेछ। त्यही भएर मसँग कन्ट्याक्टमा आउनु पऱ्यो, मलाई स्वतन्त्र दिनु पऱ्यो। त्यो भाग्ने मैले आउन दिनु पऱ्यो, विदेश विदेश जान्छु भन्थ्यो, विदेश अहिले भर्खर आएको एक घन्टा भएको छ, के को विदेश जाने कुरा गर्छस्, बरु जाउँला नि बिस्तारै बिस्तारै सोचौँला भनेको। र जाने नै हो विदेश त जसरी जाने भन्थ्यो। र मैले चाहिँ ल ठिक छ जाने नै थिएँ, जाऊँ न त दुईजना डिभोर्स गरौँ त, तेरो तरिकाले जिउ, म मेरो तरिकाले जिन्छु, डिभोर्स गरेर जान त भनिदिएँ मैले। अन्त डिभोर्स चाहिँ गर्दैन भनिदिन्छ, डिभोर्स गर्दैन भन्छ, मान्छेलाई उल्टो सुल्टो पनि फसाइराखिदिएको छ क्या मेरो लागि। त्यसको कारणबाट मेरो बाबु चाहिँ
अनि तपाईँ विदेशदेखि साउदीदेखि 30 महिना आएको, अब बिहान आउनुभयो, कति बजी आउनुभयो साउदीबाट बिहान?
बिहान 4 बजीतिर पुगेको थिएँ।
4 बजे भनेपछि कहिले 5 बज्ला, कहिले 6 बज्ला, कहिले 9 बज्ला भन्ने श्रीमतीले हुनुपर्ने फिल, तर उहाँको फिलै अर्को भइदियो।
हजुर हजुर। फिल त यो कतिखेर सुत्दो र यसलाई चकमा हानेर भाग्दा भन्ने चाहिँ त्यो त फिल भएर रहेछ। तर कुनै शङ्का भाग्ला पनि कुनै शङ्काको एउटा विषय उहीबाट नै नदिएर भाग्थ्यो कि अहिले त केही उता हुँदैन
अनि तपाईँलाई शङ्का लाग्ने कोसित, कुन केटासितको आरोप छ लु भन्नु त, केटाको नाम भन्नु त।
केटाको नाम चाहिँ गोकर्ण थापा, रोल्पा, घर चाहिँ रोल्पा हुने, रोल्पा सुनसरी गाउँपालिका 6 नरोडा डाक्सीगाङको भन्ने चाहिँ। मलाई चाहिँ मामा मामा भन्थ्यो क्या पहिलेदेखि, मामा घर मामा घर भन्थ्यो। अरूले देखेर त्यसलाई मामा भन्ने, मामा भन्दा भन्दै 7-8 वर्ष मामा भन्दै मामाले त्यही मामा रहेनछ, अर्को मामा चाहिँ मामै रहेनछ नि।
ए त्यसो भए उसले तपाईँको श्रीमतीसँगै छ भनेर कसरी तपाईँले चाहिँ आरोप लाउनु भयो? के छ त्यसको प्रमाण?
त्यसको प्रमाण त अब मेरै छोरी हो पारी, म छ नछ नि अर्को ठाउँ पठाएर 3-4 वर्ष पठाएर उतै राखेर चाहिँ अर्को त्यो अर्को घरबेटीमा गएर सोद्धाखेरि भनेको छ कि त मलाई देख्दा त्यहाँ घरबेटी नै छक्कै पऱ्यो क्या, त्यहाँ ढाँटेर बसिरहेको थियो।
ए
अनि तपाईँको त उसको त बुढो अर्कै थियो, तपाईँको छोरीले बाउ भन्थ्यो, तपाईँको सालीहरूले भिनाजु भन्थ्यो, तपाईँको साला आउँथ्यो, मामा माइती माइती ससुरालीको सबै आउँथ्यो त्यहाँ त तपाईँको बुढो भनेर चाहिँ त्यहाँ चाहिँ मलाई त्यो बस्ने घरबेटीले भन्दाखेरि म चाहिँ मलाई
लो इन्ट्रेस्टिङ। त्यो भए तपाईँको श्रीमती तपाईँ विदेशदेखि आउँदाखेरि एक रात पनि सुत्नु नमानेको कारण त्यो पनि त रहस्य हुनसक्छ।
त्यही हुनसक्छ सायद। त्यो मान्छे त्यो केटा पनि मैले उता घरमा उसको फ्यामिलीलाई सोद्धाखेरि उसको पनि छोरा छ, दुईवटा छोरा छ अरे, एउटा छोरी छ उताकोलाई नागरिकता सागरिकता केही पनि बनाइदिएको छैन छोरालाई, यतै 7-8 वर्ष।
के अरे नाम फेरि मलाई सुन्नु मन पर्यो, के अरे नाम?
गोकर्ण थापा।
गोकर्ण थापा। अनि यता ओली बनाएको कारण त्यो हो कि के हो संशोधन गरेर?
त्यही शङ्का लाग्यो, ओली किन बनाएको भन्ने कारण त्यही होला जस्तो लाग्यो।
विकलले ओली बनाउनु त त्यो त खोइ त्यसो संशोधन गर्ने खोइ कानुन छ जस्तो त लाग्दैन मलाई, कसरी भयो त्यो त?
र अब के भन्छन् नै
अब तपाईँले प्रमाणसहित पेस्नु भएको छ। तपाईँको अब तपाईँको श्रीमतीको ओली बिका छ कि ओली मात्रै छ नागरिकतामा?
ओलीमा पहिला बिगा बनाइदिएको थिएँ मैले, र अहिले ओली बनाएको छ कि संशोधन ओली बनाएर
लु दुइटा नागरिकता मलाई पठाउनु, म त्यहीँ पेस्छु म प्रमाणको लागि। यो त तपाईँले
दुइटा छैन नागरिकता। त्यो नागरिकता फेरि बनाउँदाखेरि त्यो ओली बनाउँदाखेरि बिगा नागरिकता मात्रै हाल्दो रहेछ क्या, बिगा ओली मात्रै छ। उसको बुवाको कागजमा उसको बुवाको नाम चाहिँ बिगा छ, कागज छ।
त्यसो भने यसो गर्नु, तपाईँ अब अदालत पनि जानुपर्ने हुन्छ। यो लडाइँ भनेको अलि लड्नु, तपाईँको नाम विकमा नागरिकता निकालेको छैन, कसरी ओली बनायो त? त्यसमा नि तपाईँ अदालती लडाइँ पनि लड्नुपर्ने जस्तो देखियो। अब अन्तिम भनेको त हामीले न्याय पाउने त अदालत हो। हुन त तपाईँले अझै त्यसो भनेर पठाएको छ, र पनि फेरि पनि अब अन्तिम त अदालतै हो, तपाईँ त्यहीँ जानुपर्ने जस्तो देखियो क्या। फेरि त्यो मैले चाहिँ बिको बनाएर दिएको थिएँ नागरिकता, यो नागरिकता हो, अनि यो चाहिँ फेरि पछि म विदेश जाँदा चाहिँ कसरी ओली बनायो त, उसले कुन चाहिँ कानुनले त्यसरी दियो भनेर तपाईँ लड्नुपर्ने हुन्छ, जेल जान्छ तपाईँको श्रीमती।
त्यो ओली मैले सोद्धाखेरि संशोधन गर्न मिल्छ भन्ने कुरा चाहिँ
कसरी चाहिँ मिल्छ, कुन चाहिँ कानुनले दिन्छ र त्यसरी? त्यसो म देवेन्द्र लिम्बू त म अर्कै बनाइहाल्छु त्यस्तो त नि। कसरी कुन चाहिँ वाडाले दिन्छ त्यसरी? पहिलो कुरा त स्थानीयको कुरा आउँछ, स्थानीय सरकारले चाहिँ सिफारिस दिन्छ अनि मात्रै मिल्छ अदालतमा गएर गर्नु। चाहिँ स्थानीय सरकार बिना चाहिँ अदालतले त प्रमाणित त गरिदिँदैन, त्यति सजिलो छैन। खोइ छ भने यहाँ कमेन्ट आउँछ होला नि त, अब सबै गुरुङ कमेन्ट आउँछ होला, लाइक सेयर पनि गर्छ होला यहाँ, त्यसरी हुँदैन। त्यो भनेको धेरै मान्छेहरू यस्तो कुराहरूमा फसेको छ, त्यो कुराको हेकार आओस् र त्यही हिसाबले हामीले पनि आवाजविहीनको आवाज हामीले उठाएको हो। यस्तै यस्तै केसहरूलाई हामीलाई चाहिँ सबै सामु पुर्याउनु मनपर्छ कि सबैको आवाजहरूले बुलन्द भएर चाहिँ त्यो कानुनसम्म पुगोस्, होइन प्रशासन पुगोस् र न्यायालयमा पुगोस् भनेर हामी यसरी नै उठाउने गर्छौँ। तब मान्छेले सोध्छ श्रीमान श्रीमतीको केस काण्ड किन उठाएको, अनि यस्तै यस्तै तपाईँको समस्या छ, अब तपाईँको कसले उठाइदिने त? तपाईँ त अदालतसम्म पुग्नुभएको रहेछ कुरा त।
अदालतमा गएको। अब
तरिका दौ तरिका नमिलेको होला।
यता
अब त्यो दुईवटा नागरिकता लिएर जानु न त, पहिला तपाईँले बनाएको र त्यो बनाएको लिएर जानु न त।
त्यो मैले बनाएको नागरिकता भेटा छैन क्या, त्यो त जो ओली बनाएको मात्रै छ, तर त्यसमा नाम चाहिँ
ए बाबा बिहा दर्ता त हुन्छ नि त, बिहा दर्तामा हुन्छ के? नागरिकता र बिहा दर्ता लगभग उस्तै हो के, बिहा दर्तामा त बिकै होला नि त।
बिहा दर्तामा त बिको छ, त्यो घरतिर छ।
अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि त? त्यो अलिकति तपाईँले दौ तरिका मात्रै नमिलाएको हो कि? यो हेर्नुहोस्, मेरो बिहा दर्ता यसो छ, उसले चाहिँ ओली कसरी बनायो, मेरो छोरीको चाहिँ जन्मदर्ता कसरी ओली बनायो त भनेर भन्नुपर्छ त। कसरी संशोधन हुन्छ त्यसरी? कुन कानुनले भन्छ र?
मैले त्यो फेर्दाखेरि मलाई चाहिँ कल गरेको थियो, त्यो एकजना पुलिस पनि थियो, पुलिसले कुरा गरिरहेको थियो मसँग, र मैले त्यो सर मिल्दैन नफेर्दिनु भनेको, म मिल्छ, तपाईँ कस्तो मान्छे मिल्छ अहिले भनेर पुलिसले त्यस्तो कुरा गरिरहेको।
ल मलाई बिहा दर्ता पनि मलाई सेन्ड गर्नुभएको होला, मैले हेरेको छुइनँ कि।
बिहा त मेरो उता माथि पाहाडतिर लुम्तीको छ घरमा छ होइन। मैले नागरिकता अनि मेरो नागरिकता उसको नागरिकता हाल्दैछु मैले। म उताबाट म आउनुपर्छ त्यो माथि लुम्ती कि।
बिहा त तपाईँ मलाई फोटोकपी गर्नु ल, पठाइदिनु है।